एउटा सवारी साधन या प्लेन होस् या त कुनै पनि होस्, यो इन्जिन जस्तो चिज बनाएर उडाउँदै गर्दा एउटा कम्पनीका सबै कर्मचारीहरू लिएर जाँदै गर्दाखेरि घटना घट्यो भन्ने खालको जुन खालको कुरा आइरहेछ, त्यसमा चाहिँ एकैचोटि सबै आफ्नै एक परिवार जस्तो भयो कि यो चाहिँ नहुनु पर्थ्यो र त्यो जुन घटना घट्यो दुःखद घटना हो। अब रह्यो इन्जिनकै कारणले इन्जिन ब्लस्ट भयो भन्ने सुन्न मा आएको छ, हजुर आएको छ भन्ने छ।
यो आवाज छ दुर्घटना भएको।
अब यो विषयमा चाहिँ के हो भने जहाँसम्म अब यो जहाज पुरानो हो या त त्यहाँको चाहिँ प्राविधिक गडबडी हो।
अब त्यही त, अब के हो भन्ने अहिले यकिन नआइसकेको अवस्थामा एउटा भयङ्कर भयानक दुर्घटना भएको छ, जसमा चाहिँ 19 जना सवारमध्ये 18 जनाको घटनास्थलमै मृत्यु र पाइलट चाहिँ हाम फालेर बाँचेको र अहिले उपचार भइरहेको केएमपीमा भन्ने।
हजुर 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 हजुर। अब धेरै कुरा त जीवित रहेको पाइलट यदि उपचारपछि निको हुँदाखेरि पनि के त्यसबाट पुष्टि हुन्छ र अर्को चाहिँ यसको बक्स छ नि जुन, त्यसबाट पनि कम्तीमा केही त बुझिहालिन्छ। भोलि त्यो प्राविधिक कुरा भयो, त्योभन्दा पनि हजुर हजुर
होइन, यहाँ त एयरपोर्टबाट उड्ने त्यो बक्समा त अब टेक्निकल खराबी आएको नआएको रेकर्ड हुने कुरा भयो।
हजुर
त्यो रेकर्ड भनेको पाइलटले बोल्ने कुरा भयो, पाइलट त जीवितै छन्, फेरि भोलि पनि बोल्लान् होइन।
हजुर बोलिहाल्लान्। हजुर हजुर हजुर
तर त्यो भन्दा पनि नि जस्तो उडान भर्नभन्दा 1 सेकेन्ड 2 सेकेन्डमै भन्ने ठ्याक्कै दुर्घटना भुइँ छोडेको 1-2 सेकेन्डमा दुर्घटना हुनु भनेको त त्यो त बिचरा कसैलाई पनि थाहा नभएको होला।
हजुर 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 नभएको होइन, त्योभन्दा प्राविधिक त्रुटि त्यहीँ भेट्यो नि, जो कि यहाँ एक राउन्ड दुई राउन्ड चार राउन्ड उडाएर उडाउँदै राख्दै गरेर अथवा यहाँ घुमाएर चाहिँ परीक्षण गरिसकेपछि मात्रै उडाउनु पर्थ्यो नि, होइन र? त्यो त कम्पनीकै लापरवाही जस्तो बुझिन्छ।
परीक्षण उडान भनिएको छ, टेक्निकल उडान भनिएको छ होइन, टेस्ट फ्लाइट भनेर भनेको
हजुर, त्यो त यहीँ उडाउनु पर्ने हो नि, यहाँ खालि एउटा पाइलट अथवा चाहिँ एकजना दुईजना मै उड्नु पर्थ्यो, होइन र?
फेरि टेस्ट फ्लाइट त्यसमा पनि तपाईँको प्राविधिक दलका सदस्य त्योभन्दा बाहेक पनि अन्य परिवार पनि लिएर उडेको रहेछ है त।
हजुर, यही त हाम्रो नेपालीहरूको चाहिँ नि एउटा बानी कस्तो छ भने अवस्था अनुसार चाहिँ जुन जुन सुविधा पाइन्छ त्यो उपभोग गरिहाल्ने। अब परीक्षणको लागि उडाउँदै गरेको प्लेनमा आफ्नो परिवार लिएर जानुपर्छ भन्ने सोच त्यहाँ गलत होइन र? पहिलो त दुर्घटना घटिसक्यो, सबैभन्दा पहिला त त्यो मृत आत्मालाई चिर शान्तिको कामना होइन। तर कुरो के हो भने त्यो गर्नु नगर्नु, हजुर
होइन, त्यो गलत हो, यसरी चाहिँ भनौँ न, त्यो गलत हो होइन भनेर अब त्यो मरेको आत्मालाई हामीले दोष गर्ने हो, तर अब चाहिँ नहुने रहेछ है, अब चाहिँ सेफ्टी होस् भनेर भनौँ न।
होइन होइन, पारिवारिक जीवनमा रमाउँदै गरेको कम्पनी हो नि त। कम्पनीले ती कुरा त कम्पनीले नि त ध्यान दिनुपर्छ नि त। यो कुरो त्यो मर्ने व्यक्तिलाई मात्र भन्दा पहिला त यसको दोष र अब्जस चाहिँ कसलाई जान्छ भने कम्पनीलाई जान्छ।
जसले जहाज स्वीकृति
कम्पनीले कम्तीमा नै व्यवस्थापन मिलाउँदा यो यो गर्नुपर्छ भन्ने कुरो त राख्नु पर्यो नि, एउटा मापदण्ड त होला नि त। एउटा कोही इन्जिनियर या त कोही पाइलट पढेर त्यहाँ पुग्छ नि, उसकै पारिवारिक जीवनको पनि ठुलो लगानी भएको हुन्छ। त्यति गरेर तयार गरेको चाहिँ एउटा जनशक्ति चाहिँ सामान्य लापरवाहीको कारणले दुर्घटना घटेको भन्छु मैले।
यो सामान्य लापरवाही हो।
लापरवाही होइन त यो लापरवाहीले गर्दाखेरि सामान्य कुरो चाहिँ लापरवाहीले गर्दा दुर्घटना भयो, सामान्य कुरोलाई चाहिँ लापरवाहीमा चाहिँ दुर्घटनामा पुर्याइयो।
तर यस्तो नि, यो अचम्मको कुरो चाहिँ के भने नि सर, जस्तो तपाईँको अब प्लेन त दुर्घटना भयो, माथि आकाशबाट दुर्घटना हुँदा पनि कतिपय व्यक्तिहरू बाँचेका छन्।
हजुर हजुर,
यो त उडान भर्नै लाग्दा भएको दुर्घटनामा पनि जीवित लगभग लगभग कोही नै रहेनन् भन्दा पनि हुन्छ क्या, एकजना मात्रै जीवित।
एउटा 10-15 वर्ष अगाडि हजुर हजुर हजुर
अनि यो अचम्म के एयरपोर्टभित्र तपाईँको त्यो पनि सबै सुरक्षा संयन्त्र भएको ठाउँमा दुर्घटना उडान भर्नै लाग्दा लगभग 10 देखि 15 फिटको उचाइबाट चाहिँ झरेको भनेर भनिएको छ।
हजुर हजुर
त्यतिबाट झर्दा पनि एयरपोर्टभित्र सम्पूर्ण शक्ति त्यहाँतिर अथवा सम्पूर्ण उपकरण अथवा सम्पूर्ण तपाईँको त्यो टेक्निकल पार्टहरू त्यहाँ रहँदा पनि यो दुर्घटनामा मान्छे जीवित नरहनु अथवा क्याबिन होइन, पाइलटको क्याबिनभन्दा पछाडि रहेका अन्य अर्को प्यासेन्जर क्याबिनमा रहेका कसैलाई पनि जोगाउन नसक्नु।
हजुर जोगाउन नसक्नु हो नि।
यो त कस्तो खालको
एउटा कुरो चाहिँ के हो भने त्यो दुर्घटना घटेको जुन ठाउँ चाहिँ हामी सदाबार ओहोरदोहोर गर्ने ठाउँ पर्ने भएको कारणले एउटा चाहिँ एयरपोर्ट मर्मत र चाहिँ त्यहाँ व्यवस्थापन, त्यहाँ सामान राख्ने जुन ठाउँ छ त्यो मर्मत गर्दै गरेको ठाउँ छ एउटा। र अर्को चाहिँ घटना घटिसकेपछि पनि त्यहाँ धेरै कुराहरू देखियो र बुझियो, त्यहाँ चाहिँ जान सक्ने अवस्थै छैन। तुरुन्तै कुनै पनि उद्धारको लागि जाँदाखेरि पनि एक राउन्ड घुमेर जानुपर्ने अवस्थाको चाहिँ नि स्थिति छ। अर्को रातभरि पानी परेको दलदल हिलो, त्यसको छेउमै भएको घटना, त्यो त एउटा यहाँको व्यवस्थापनमा नमिलेका कुरा मैले देखेको थिएँ। त्यो पाइप र चाहिँ रोल गरेर चाहिँ कपडा होला जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ बाटो बनाइरहेको थियो। या त पाइप हो अथवा एउटा केहीलाई चाहिँ प्लास्टिकले मोरेर चाहिँ बाटो बनाइरहेको देखेको थिएँ। त्यो आपतकालीन त जसरी नै व्यवस्थापन गर्नुपर्छ त्यो गरेर बनाएको देखेको थिएँ। भने एउटा के हो दुर्घटना केही वर्ष अगाडि त्यसकै सिधा चाहिँ बागमतीमा एउटा प्लेन खसेको थियो दुर्घटना होइन।
त्यो त ओभरलोडको कारणले हो होइन, लोड ज्यादा
यसो खस्दाखेरि चाहिँ जुन सबै कुरा सकुशल भएको थियो कि त्यहाँ जुन दुर्घटना हुँदाखेरि, त्यही कुरो यतापट्टि हुँदाखेरि चाहिँ एकजना बाहेक अरू कोही पनि जोगाउन सकिएन, प्लेन पनि नउडेको, हजुर छैन,
धेरै उचाइमा नउडेको पनि त्यहाँ, धेरै उचाइमा पनि छैन होइन, भर्खर टेकअप मात्रै गरेको थियो, 10-15 फिटकै मात्रै उचाइमा भनेर भनिएको छ।
एकदम एकदम हजुर
त्यतिबाट पनि दुर्घटना हुँदाखेरि सबैले ज्यान गुमाउनु पर्दैन
जोगाउन सकेन। अब एउटा कुरो त के भने यो दैवको लीला, प्लेन चढ्ने बित्तिकै मर्नुपर्छ भन्ने भए त चढ्दै चढ्दैन थियो, जाँदै जाँदैन थियो। र विपत्तिको लागि त कसैको के लाग्दैन। अब रह्यो दुर्घटना ठुलो होइन, लापरवाही ठुलो जस्तो चाहिँ मान्नुपर्ने बेला फेरि आयो। हुन त यत्रो जनधनको क्षति भएछ, त्यसलाई ठुलो मान्नुपर्छ, सँगसँगै लापरवाही किन भने जब सौर्य एयरलाइन्सले जुन व्यवस्थापनमा चाहिँ नि एउटा त्रुटि गर्यो, आगामी दिनहरूमा कुनै पनि एयरलाइन्सले यस्तो चाहिँ गल्ती नदोहोऱ्याओस् र कम्तीमा पनि यो अवस्था आउनु नपरोस् र नेपाली यसरी नमरुन् भन्ने चाहिँ भन्न चाहन्छु।
होइन। यो जस्तो सूर्य एयरलाइन्स, त्यही त अब जस्तो सौर्य एयरलाइन्सले चाहिँ अब होइन जुन व्यवस्थापन गर्यो, जसरी अब ल्यायो अथवा प्लेनहरू उसले जुन जुन ल्याएको छ नि, लगभग नयाँ ल्याएको भनेर पनि भनिएको छ, नयाँ नै खरिद गरिएको भनेर पनि भनिएको छ।
हजुर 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 हजुर।
तर पनि अब यो दुर्घटनाको कारक चाहिँ पुरानो प्लेन भएर त होइन होला पक्कै।
यस्तो हुन्छ, पहिलो कुरो त प्लेन चाहिँ जुन एउटा देशबाट खरिद गर्दाखेरि कति वर्षको प्लेन चाहिँ नेपाल ल्याउन पाउने अथवा कति वर्षसम्म चलेको प्लेन चाहिँ यहाँ भित्र्याउन पाउने भन्ने मापदण्ड होला, त्यो मापदण्डभित्रै आएको होला। यदि त्यो मापदण्डभन्दा बाहिर आएर नयाँ देशले नयाँ ल्याए पनि पुरानो चाहिँ प्लेन आएको रहेछ भने त्यसमा पनि राज्यले चाहिँ कम्तीमा पनि सतर्कता अपनाउनुपर्छ र नेक्स्ट टाइम यस्ता घटनाहरू घट्नु हुँदैन।
अब यो त्यही प्लेन प्राविधिककै मात्रै कमजोरी हो या त अन्य पनि कमजोरी छन्, या त होइन त्यो एकदम वास्तविक बिल्कुल दुर्घटना मात्रै हो, कसैको कमजोरी होइन?
अब यसो हो, पहिलो कुरो चाहिँ के भने इन्जिनियरिङ सवालमा त पहिला प्राविधिकै कुरा आयो र दोस्रो चाहिँ के हो भने यति मात्रै लापरवाही हो। एउटा प्लेन परीक्षण गरिन्छ भने दुईजना बोक्ने हो, तिनजना बोक्ने हो, दुईजना बस्ने हो, तिनजना बस्ने हो, जो आवश्यक हो कि त्यो तिनजना चाहिँ एउटा पाइलट भन्नुहोस्, एउटा को पाइलट भन्नुहोस्, एउटा प्राविधिक होस्, त्यहाँभन्दा अर्को प्राविधिक चाहियो अथवा त्यहाँ चाहिँ अर्को सहयोगी चाहियो, चारजना भयो। तर 18जना त पर्दैन थियो नि त। 18जना चाहिँ लापरवाही भयो भन्ने मेरो बुझाइ हो कि चारैजना मात्रै हुँदाखेरि पनि सानो क्षति हुन्थ्यो। यहाँ चाहिँ सबै उडाउँ के भयो त भने जस्तो भयो नि त।
एउटा कम्पनीले ध्यान नदिँदाखेरि आफ्ना 18जना एक्सपिरियन्स अथवा 18जना होइन 15-16जना, किनभने उनीहरूका परिवार पनि
हो, दसौँजना भनौँ, दसौँजना मान्छे चाहिँ कम्पनीले गुमाउनु पर्यो।
गुमायो, एक्सपिरियन्स कर्मचारी गुमायो होइन।
हजुर हजुर
भर्खर भर्खर अब केही धेरै वर्ष पनि भएको छैन सञ्चालनमा आएको छ।
छैन, हजुर
अब यो सीमित समय, केही सीमित समय उडान भरिरहँदाखेरि एकैचोटि अब यसरी दुर्घटना बेहोर्नु भनेको त सबैभन्दा ठुलो च्यालेन्ज त्यही कम्पनीलाई पनि भयो।
हजुर सुन्नु न, एक त नागरिकले चाहिँ नि आफ्नो उत्पादन गुमाउनु पर्यो, अर्को चाहिँ नि घर परिवार सबै पीडित हुनु पर्यो, अर्को चाहिँ कम्पनीले पाएको चाहिँ एउटा दक्ष जनशक्ति चाहिँ नि गुमाउनु पर्यो। कसको कारणले त भन्दा व्यवस्थापनको लापरवाहीको कारणले। यति भन्न किन बाध्य भइयो भने यो परीक्षण उडान भनेको कारणले है। यदि परीक्षण उडान नभएर साँच्चै नै कम्पनीको प्लेन उडाएर यात्रु परेको भए चाहिँ हुन्थ्यो त भन्ने होइन, हुन त यात्रु पनि मर्नु हुँदैन, तर परीक्षणमा यति पठाउनै हुँदैन थियो भन्ने मात्र नै मेरो त
परीक्षण उडान भनेको त ठिक छ कि छैन चेक गरेको हो नि त, ठिक छ भनेर त उडाएको होइन।
छैन भने चेक गरेको होइन, ठिक भएको भए त मान्छे बोकिहाल्थ्यो नि सधैँ हो। त्यो भएको कारणले यति धेरै बोक्नु हुँदैन थियो, त्यहाँ लापरवाही भयो भन्ने मेरो बुझाइ।
हस्, यहाँलाई धेरै।
हस्।